दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सिधा कुरा तपाईँले क्यापिटल टेलिभिजन HD र क्यापिटल FM लगायत देशका विभिन्न रेडियो स्टेसनबाट हामीलाई एकैपटक सुनि पनि राख्नु भएको छ। सँगै तपाईँले हामीलाई अनलाइनमा www.cfmonet.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि तपाईँले हामीलाई एकैपटक हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहँदै आएका छौँ हामी। खास गरी मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा हामी बढी छलफल गरिरहेका छौँ, त्यसको विश्लेषण गर्ने कोसिस गरिरहेका छौँ, त्यससँग सम्बन्धित व्यक्तित्वहरूलाई आमन्त्रण गरेर त्यसको बारेमा हामी गहन ढङ्गले छलफल गर्ने कोसिस पनि गरिरहेका छौँ। आम रूपमा यसबारेमा जानकारी दिने हाम्रो पहिलो अभिष्ट पनि रहेको छ। पछिल्लो समयमा मुलुकमा एक खालको राजनीतिमा अलिकता तरलता देखिएको जस्तो अथवा राजनीति चाहिँ अलिकता फरक ढङ्गले अगाडि बढ्न खोजेको जस्तो पनि देखिएको छ। पुस 10 गते एकाएक बनेको एउटा समीकरण अहिले राष्ट्रपति निर्वाचनको मितिसम्म आइपुग्दाखेरि कतै यो भत्किने हो कि भन्ने आशंका धेरै देखिएको छ। अब राष्ट्रपति निर्वाचनको मिति फागुन 25 गतेको जुन मिति तय भएको छ र यो 13 गतेको यो नोमिनेसनको बेलासम्म आइपुग्दाखेरि सम्भवतः यो गठबन्धन भत्किने धेरै सम्भावना रहेको चाहिँ विश्लेषण राजनीतिक वृत्तमा गरिँदै गर्दाखेरि यति छोटो समयमै समीकरण बन्ने, फेरि भत्किने, फेरि नयाँ समीकरण बन्ने जस्ता राजनीतिक यी गतिविधिहरूले चाहिँ मुलुकलाई अब कतातिर लैजाँदैछ त? एकातिर यस्तो अवस्था छ भने पछिल्लो निर्वाचन परिणामले चाहिँ फेरि यो परम्परागत रूपमा लामो समयदेखि एउटा लेगेसी कायम गरिरहेका दलहरूलाई चुनौती दिँदै नयाँ शक्तिहरू, नयाँ राजनीतिक शक्तिहरूको उदय पनि हुन थालेको जस्तो देखिन्छ। गएको स्थानीय तहको निर्वाचनमा पनि स्वतन्त्र ढङ्गले त्यो अभिव्यक्तिहरू सार्वजनिक भएको थियो भने पछिल्लो समयमा राजनीतिक शक्ति नै पनि पार्टीको रूपमा उदाएको अवस्था पनि छ। यो बीचमा नेपालमा लामो समयदेखि आफ्नो अस्तित्व कायम गरिरहेका दलहरूका निम्ति पनि यो नयाँ शक्तिहरू, नयाँ दलहरू, नयाँ पार्टीहरूको उदयले चाहिँ के सन्देश दिन खोजिरहेको छ अथवा नयाँ शक्तिको उदय अबको अपरिहार्यता हो या यो अबको आवश्यकता हो कि होइन लगायतका विषयमा आज हामी केन्द्रित हुने कोसिस गर्नेछौँ। हामीले आजको कार्यक्रममा यस्तै एकजना त्यस्ता व्यक्तित्व जो पछिल्लो समयमा नेपालको राजनीतिमा उसले आफ्नो एजेन्डाहरूसहित चाहिँ ऊ जनताहरूको बीचमा गइरहेको छ, साङ्गठनिक हिसाबले पनि उसलाई विस्तार गरेर अगाडि बढिरहेको, नेपालको उहाँको एउटा दाबी रहेको छ कि यो एउटा नेपालको मौलिक पार्टी हो। खास गरी अहिलेसम्म भएका नेपालका राजनीतिक दलहरू कुनै न कुनै ढङ्गले विभिन्न वादहरूमा चाहिँ बढी प्रेरित रहिरहेको, उहाँहरू त्यसलाई अँगालिरहेको जस्तो देखिन्छ। तर यद्यपि उहाँहरूले अगाडि बढाउनु भएको एउटा विचार सिद्धान्त भनेको छ त्यो अत्यन्त नेपाली मौलिकतामा आधारित रहेको छ भनेर उहाँहरूको दाबी रहँदै गर्दाखेरि खास गरी उहाँहरूको मौलिकता अथवा सिद्धान्त आदर्श चाहिँ के हो त जस्ता विषय पनि हामी आजको श्रृङ्खलामा जोड्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ एउटा राजनीतिक पार्टी मौलिक जरोखिलो पार्टीका अध्यक्ष नुमनाथ प्याकुरेल आज मेरो पाहुना हुनुहुन्छ। म उहाँसँग संवाद गर्नेछु। प्याकुरेलजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा।
नमस्कार, हजुर, धन्यवाद।
अलिकति जस्तो मैले प्रोग्रामको कार्यक्रमको प्रारम्भमा पनि तपाईँहरूको बारेमा भन्दाखेरि म अझै पनि कन्फ्युज भइरहेको छु होइन। म जस्तो सञ्चार माध्यममा काम गरिरहेको छु यति लामो समयदेखि, म यो नामदेखि नै अलिकति तपाईँसँग जोड्न खोजेँ। तपाईँले जुन नाम दिइराख्नु भएको छ पार्टीको होइन, मौलिक जरोखिलो, त्यो भने चाहिँ के? पहिला त्यसको शाब्दिक अर्थबाट सुरुवात गरौँ, आम मेरो दर्शक श्रोतालाई चाहिँ यसमा बारेमा क्लियर गरौँ, त्यस पछाडि अरू सन्दर्भ जोडौँ।
एकदम। ल, म तपाईँ अल्मलिएकै विषयबाट सुरु गर्छु। तपाईँले 0 किलो भनिदिनु भयो, किनकि ठाउँ ठाउँमा यो 0 किलो भन्ने ठाउँ छन्, हाम्रा ठाउँका नामहरू छन् त्यहाँ विभिन्न ठाउँमा।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्ट हो,
तपाईँ मात्रै अल्मलिनु भएको होइन, पहिलोपटक सुन्ने अरू जोसुकै पनि अल्मलिएर 0 किलो भनिदिने गर्नुभएको छ।
ओके राइट,
त्यो कुरालाई मैले माइन्ड गरिनँ, किनकि यो हामीले भोग्दै आइरहेको भएर तपाईँले त्यसरी उच्चारण गर्दाखेरि मलाई अनौठो लागेन। हामीले मौलिक जरोखिलो पार्टी अथवा जरोखिलो भन्ने यो ब्रान्ड किन बनायौँ भने आजसम्म जति पनि राजनीतिक दलहरू छन् यी सबै राजनीतिक दलहरूको उत्पत्ति पनि यहाँ भएन, यी राजनीतिक दलहरू गठन पनि यहाँ भएका होइनन् र यी राजनीतिक पार्टीहरूको जो दर्शन सिद्धान्तहरू छन् ती दर्शन सिद्धान्त नेपाली समाज र नेपाली समाज र संस्कृति, यो सामाजिक सांस्कृतिक संरचनासँग मेल नखाने र अर्कै समय र अर्कै सन्दर्भमा बनेका चिजहरूको फोटोकपी यहाँ ल्याएर यो जो अभ्यास गरिएको छ होइन। अघि हामी ब्याकग्राउन्डमा पनि थोरै कुरा चर्चा गऱ्यौँ। एउटा चाहिँ यो साइनबोर्ड सबैका बेग्ला बेग्लै छन् तर अन्तर्यमा एउटै चिज भएको हामीले चाहिँ महसुस गऱ्यौँ। करिब करिब नेपालका जति पनि पार्टीहरू छन्, मैले भन्दाखेरि र मेरो ठाउँबाट भन्दाखेरि मैले के भन्छु भने हाम्रोदेखि बाहेक, हामीदेखि बाहेकका जति पनि पार्टीहरू छन् ती पार्टीहरू करिब करिब कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेका छन्। जसले गर्दाखेरि पुँजीवादी पार्टी जस्तो देखिएका पार्टी पनि पुँजीवादी जस्तो छैनन्, समाजवादी जस्तो देखिन्छन्। समाजवादी नै भनिएका पार्टीहरू पनि फेरि समाजवादी जस्तो छैनन्, पुँजीवादी जस्ता पार्टी पनि छन्।
पुँजीवादी जस्तो।
र यसलाई हामीले भन्दाखेरि चाहिँ के छ भने कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेका पार्टी भन्छौँ। आखिरमा नाम जेसुकै राखे पनि केही फरक परेन। यी पार्टीहरू भनेको कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेका पार्टीहरू हुन्। र कुनै सन्दर्भमा कम्युनिस्ट मात्रै हुँदाखेरिको पनि एउटा परिणाम आउँथ्यो होला, पुँजीवादी मात्रै भनेर पुँजीवादलाई मात्रै प्रवर्धन गरेको थियो भने पनि एउटा खालको परिणाम आउँथ्यो होला। तर पुँजीवादकै आत्मसात गर्दाखेरि पनि अथवा समाजवादकै आत्मसात गर्दाखेरि पनि अग्रणी चाहिँ बनिँदैन। त्यसमा पनि अब हामीले पढेको, जानेको, बुझेको र देखेको पनि के हो भने समाजवादवादी सिद्धान्त र पुँजीवादी सिद्धान्त भनेका एकअर्काका वैभिन्य सिद्धान्त हुन्। वैभिन्न भन्नाले एकअर्काका प्रतिस्पर्धी र प्रतिद्वन्द्वी, र यो प्रतिस्पर्धी र प्रतिद्वन्द्वी सिद्धान्तहरूको घालमेलबाट बनेको चिज विषाक्तै हुन्छ भन्ने हामी भन्छौँ र त्यसलाई हामीले चाहिँ एकदम ब्रान्डिङ गर्दाखेरि चाहिँ कपुतन्त्र भन्ने गर्छौँ। र झट्ट सुन्दाखेरि चाहिँ कपुतन्त्र यो अलिक नराम्रो कोनोटेसनका लागि चाहिँ उच्चारण गरेको हो कि जस्तो लाग्छ, तर त्यसो होइन। यो चाहिँ कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेको भन्छौँ। जस्तो अहिले जो करिब करिब नेपालको प्रजातान्त्रिकमा अथवा प्रजातान्त्रिक आन्दोलन अथवा राजनीतिक लोकतान्त्रिक राजनीतिमा भनौँ, माओवादीको उदय भइसकिसकेपछि करिब करिब हामीले जो भन्ने गरेको कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेको जो कपुतन्त्र आज त्यही चिज भोगिरहेका छौँ। किनभने जोसँग गठबन्धन गर्दा पनि हुँदो रहेछ, जोसँग साँठगाँठ गर्दाखेरि पनि हुँदो रहेछ। आखिर यी सबै राजनीतिक पार्टीको अभिष्ट भनेको सत्ता प्राप्ति मात्रै रहेछ। आज संसदमा तेस्रो ठुलो पार्टी भनिएको जो पार्टी छ त्यसको मत परिणाम पनि कम छ, उसले प्राप्त गरेको चाहिँ निर्वाचन परिणाम पनि कम छ, तर सत्ताका लागि लालायित छ। र जो ठुला भनिएका पार्टीहरू छन् ती पार्टीहरू फेरि के छ भने आफै सत्तामा जाँदाखेरि चाहिँ अरूको भरोसा नहुने भएको भएर अरू कसैलाई अगाडि सारेर आफू निर्णायक सिटमा बस्नुपर्ने जो परिस्थिति बन्दैछ, यसले के देखाउँछ भने यो अहिले भर्खरको मात्रै अस्थिरता होइन नि, यो अस्थिरताको राजनीति हामीले पहिले भोगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज जो निर्वाचन परिणामबाट जो राजनीतिक दलहरू संसद भवनमा पुग्नु भएको छ, अघि तपाईँले पृष्ठभूमि बताइ नै सक्नुभयो, पुस 10 गते बनेको गठबन्धन अब राष्ट्रपतिको निर्वाचनको चाहिँ मनोनयनका क्रममा आइपुग्दाखेरि भङ्ग हुने हो।
त्यो भत्किने सम्भावना देखियो। मैले अलिकति जस्तो यहाँकै सन्दर्भमा जस्तो अघि मैले भने नि, जस्तो तपाईँको त्यो जरो खिलोको चाहिँ अर्थ अझ पनि क्लियर, जस्तो त्यसलाई क्लियर गरिदिनुहोस्।
हजुर, ल
त्यो चाहिँ किन तपाईँले नामै चाहिँ त्यसरी किन जोड्नुभयो अथवा त्यसलाई सिर्जना गर्नुभयो, त्यो किन चाहिँ गर्नुभयो, त्यसको अर्थ चाहिँ के?
हो, ल मैले विश्लेषण नगरिकन सिधा म भन्छु, हामीले जरो भनेर उत्पत्तिलाई भनेका छौँ र किलो भनेर निर्णायकत्वलाई भनेका छौँ।
राइट, ओके,
र अघि मैले थोरै कुरा बताएँ, हाम्रा राजनीतिक पार्टीहरू जति पनि छन् अहिले क्रियाशील राजनीतिक पार्टीहरू, खास गरेर सत्तावृत्तमा रहेका, सत्ता केन्द्रमा रहेका र सत्तालाई एक नियन्त्रण गरेका ती पार्टीहरूको उत्पत्ति पनि यहाँ भएन, उनको जरो पनि यहाँ छैन र यिनको निर्णायकत्व पनि यहाँ छैन। र यी राजनीतिक पार्टीले जतिसुकै राम्रो गरेको भए भने पनि यी पार्टीले गरेको, यी पार्टीले योजनाबाट बनेको चिज, बनेको चाहिँ परिणाम अग्रणी समाजलाई मार्गनिर्देश गर्न सक्ने किसिमको हुँदैन। यस्तै होइन, कहिले आलो पालो, कहिले सिन्डिकेट भन्यो, कहिले चाहिँ गठबन्धन भन्यो, होइन, सत्ताको खेलको वरिपरि मात्रै घुमेको राजनीति हामी लामो समय देखेको कारणले गर्दाखेरि हामीले के महसुस गर्यौँ भने यिनै राजनीतिक दलहरू मध्ये अर्को एउटा राजनीतिक दल खोल्नुपर्नेको भएको भए, क्रियाशील गर्नुपर्ने भएको भए अथवा त्यो पार्टीलाई चाहिँ जगाउनु पर्ने भएको भए हाम्रो राजनीतिमा आवश्यकता थिएन, होइन। किनभने यस्तै राजनीतिक पार्टीहरू त भर्खर पनि उदय भएर राम्रै परिणाम ल्याएर राजनीति पनि गरिरहेका छन्। तर हामीले चाहिँ के चाहेका छौँ भने नेपालमै जरो र नेपालमै किलो, नेपालमै उत्पत्ति भएको र नेपालमै केन्द्र भएको, नेपाली समाज र सांस्कृतिक संरचनासँग मेल खाने, त्यसमा चाहिँ तादात्म्य राख्ने र त्यस किसिमका राजनीतिक दलहरू नेपालमा देखेनौँ। त्यस कारणले गर्दाखेरि हामीले मौलिक पार्टीको रूपमा मौलिक जरोकिलो पार्टीलाई स्थापना गऱ्यौँ। किनभने यो पार्टीले आत्मसात गरेको दर्शन, सिद्धान्त अनि सङ्गठन पद्धति, सङ्गठन संरचना, लक्ष्य उद्देश्यदेखि लिएर यी सम्पूर्ण एउटा सङ्गठनलाई, एउटा पद्धतिलाई आवश्यक पर्ने जे जे कुराहरू छन् यी सबै चिजहरू करिब करिब झन्डै 2 दशकभन्दा बढी समयको चाहिँ अनुसन्धान, अनुष्ठान र साधनाबाट आएका चिजहरू छन्। यिनै चिजलाई हामी व्यवहारिक रूपमा राजनीतिक क्षेत्रमा लगाउनका लागि हामी क्रियाशील छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मौलिक पार्टी भन्छौँ आफूलाई।
त्यो जस्तो तपाईँले अहिले भन्नुभयो नि, यो अहिले भइरहेको पार्टीहरूको भन्दा अलिक फरक खालको दर्शन, सिद्धान्त, आस्था, अब त्यो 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 चाहिँ तपाईँले कसरी फरक भनिराख्नु भएको छ अथवा के चाहिँ फरक हो त अरू पार्टीभन्दा तपाईँको?
एकदमै जस्तो के देखिन्छ भने कम्युनिस्ट भनिएका जो पार्टीहरू छन् नेपालको सन्दर्भमा कति कम्युनिस्ट हुन् कति कम्युनिस्ट होइनन् विश्लेषणको पाटो हुन सक्छ। कम्युनिस्ट सच्चा कम्युनिस्ट भएको भए चाहिँ अझ भयावहको स्थिति हुन्थ्यो होला, अझ डरको स्थिति, अझ चाहिँ त्रासको स्थिति हुन्थ्यो होला। किनभने कम्युनिस्ट सिद्धान्त भनेको आफैमा निरङ्कुश व्यवस्था हो, यो कम्युनिस्ट निर्दलीय व्यवस्था हो र सर्वहाराको चाहिँ अधिनायकत्व भनिसकेपछि अब यो अधिनायक व्यवस्था नै हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट भनिएका पार्टीहरू जो अहिले चाहिँ करिब करिब सत्तावृत्तमै देखिन्छन्, सत्ताको केन्द्रबिन्दुमै देखिन्छन्, यी राजनीतिक पार्टीहरूले आत्मसात गरेको मार्क्सवादी सिद्धान्त भनौँ अथवा लेनिनवादी सिद्धान्त भनौँ, माओवादी सिद्धान्त भनौँ अथवा अर्को कुनै कम्युनिस्ट विचारधारालाई हामीले लिने हो भने पनि यी कम्युनिस्ट विचारधाराहरू नेपालको जस्तो सामाजिक सांस्कृतिक संरचना भएको पृष्ठभूमिमा पनि बनेनन् र त्यही समाजमा पनि जुन बेला कम्युनिस्ट विचारधाराहरू बनेका थिए, जसलाई माओवादी भनौँ होइन, माओवादीको उदय सँगसँगै बनेको जो माओवादी विचारधारा छ, मार्क्सले अगाडि सार्नु भएको मार्क्सवादी विचारधारा छ, लेनिनले अगाडि सार्नु भएको लेनिनवाद भन्ने जो छ, यी चिजहरू नै हाम्रो सामाजिक सांस्कृतिक संरचना मेल नखाने चिज छन्। त्यो चिज बेग्लै सामाजिक सांस्कृतिक संरचनामा बनेका, बेग्लै समय र बेग्लै सन्दर्भमा बनेका चिजहरू यहाँ ल्याएर त्यसको फोटोकपी ल्याएर यसो घालमेल गरेर बनाउन खोज्दाखेरिको परिणाम त्यो देखियो। र जो लामो इतिहास भएको कङ्ग्रेस पार्टीकै सिद्धान्तलाई पनि हामीले हेर्ने हो भने प्रजातान्त्रिक समाजवाद हो उहाँले चाहिँ आत्मसात गर्नुभएको सिद्धान्त। यो प्रजातान्त्रिक समाजवाद भन्ने चिज पनि के छ भने प्रजातन्त्र र समाजवादको फ्युजनबाट बनेको छ। र प्रजातन्त्र भनेको स्वाभाविक रूपमा यो पुँजीवादी विचारधारा हो भने समाजवादी भन्ने बित्तिकै यता कम्युनिस्ट फ्लेभरपट्टि गइहाल्छ, आखिरमा त्यहाँ पनि घालमेल नै छ। एमाले अगाडि सारेको बहुदलीय जनवाद भन्दाखेरि पनि बहुदल भनेको चाहिँ यता पुँजीवादी विचारधारा भयो, जनवाद भनेको त कम्युनिस्ट फ्लेभर भयो, त्यहाँ पनि कम्युनिस्ट पुँजीवादको फ्युजनै देखियो। माओवादीले अगाडि सारेको जो नौलो जनवाद भन्ने गरेको छ उसले जो जे कुरा ऊ संसदीय प्रणालीमा पनि आउने, फेरि कम्युनिस्ट भन्न पनि रुझाइराख्ने, यो चिजले गर्दाखेरि के छ भने यी सबै पार्टीहरू यिनले प्रष्ट रूपमा बताउँछन् बताउँदैनन् थाहा छैन, तर यिनले आत्मसात गरेका विचारधाराहरू चाहिँ कम्युनिस्ट र पुँजीवादको फ्युजनको वरिपरि नै छन्। त्यो कारणले गर्दाखेरि त्यो चिज त नेपाली समाजलाई काम लागेन नि होइन। 2003 सालमा खोलेको कङ्ग्रेस पार्टी, 2006 सालमा खोलेका कम्युनिस्ट पार्टी, आज नाम परिवर्तन गर्दै गर्दै बेग्ला बेग्लै नाम भयो होला नि कम्युनिस्ट पार्टीका, तर 2003 र 2006 सालमा खोलेका पार्टीहरू यदि नेपाली सामाजिक सांस्कृतिक संरचनासँग तादात्म्य राख्ने किसिमका थिए भने नेपाली समाजलाई पक्कै पनि प्रगतिको बाटोमा चाहिँ पक्कै लैजान्थे। तर जति जति हामी चाहिँ राजनीतिक अभ्यास गर्दै गएका छौँ, लोकतान्त्रिक अभ्यास गर्दै गएका छौँ, भएका उपलब्धि सबै काम नलाग्ने भनेका छैनौँ हामीले। तर नेपाली समाजलाई अगाडि बढाउनका लागि जे जस्तो तयारी गर्नु पर्थ्यो, जे जस्तो योजना बनाउनु पर्थ्यो, जे जसरी यसलाई चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढाउनु पर्थ्यो, यी पार्टीहरूबाट अब सम्भव हुन्छ भन्ने हामीलाई लागेन।
त्यो चाहिँ तपाईँले कसरी भनिराख्नु भएको छ कि जस्तो यो अहिले आएर चाहिँ तपाईँले यो चाहिँ यो यी पार्टीहरू जो चाहिँ लामो एउटा इतिहास भएका पार्टीहरू जसले मुलुकको परिवर्तनमा चाहिँ उनीहरूले कतिपय सन्दर्भमा उनीहरूको अहम भूमिका पनि निर्वाह गर्दै आए, त्यो त देखेकै कुरा हो। यद्यपि तपाईँले हामीले भनेको जस्तो खालि स्वाभाविक हिसाबले समाजको रूपान्तरण हुन सकेन होला, अहिले आएर चाहिँ यी पार्टीहरूले गर्न सक्दैनन् भनेर चाहिँ तपाईँले के आधारमा चाहिँ त्यो भनिराख्नु भएको छ?
एकदमै यी पार्टीहरू परिवर्तनकारी शक्ति रहेछन्, किनभने यिनले यी पार्टीकै कारणले गर्दाखेरि नेपाली समाजमा छिटो छिटो परिवर्तन भयो। जस्तो 7 सालमा परिवर्तन भयो, फेरि 17 सालमा परिवर्तन भयो, 36 सालमा पनि एक खालको परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, 58 59मा पनि एक खालको परिवर्तनै भएको छ त्यहाँ, र 62 63 सालको आन्दोलनले फेरि अर्को खालको परिवर्तन गरायो।
46 सालमा परिवर्तन भयो।
संसारमा कुनै पनि यस्तो राष्ट्र छैन होला, यस्तो समाज छैन होला यति छिटो छिटो परिवर्तनले आत्मसात गरेको। अब नेपाली समाजलाई हामीले हेर्ने भने के देखिन्छ फेरि भने परिवर्तन त भयो, हरेक समयमा परिवर्तन त भए, तर परिवर्तन पछाडि पृष्ठभूमिमा को निर्णायक भयो र कसको को हाबी भएर नेपाली समाजलाई अहिले चाहिँ अगाडि बढाइराखेको छ। यी राजनीतिक पार्टीहरू चाहिँ करिब करिब प्रष्ट भन्न नसकिएला, तर हामी सबैले अनुभूति गरेको कुरा चाहिँ के छ भने यी पार्टीहरू चाहिँ एउटा कारिन्दा जस्ता मात्रै भइदिए के, यिनलाई चलाउने, यिनलाई निर्देशन दिने, यिनलाई चाहिँ डिक्टेट गर्ने, अराउने खटाउने अरू नै कोही भइदिए। केही राजनीतिक पार्टीहरू जो लामो समयदेखि सत्ताको चाहिँ केन्द्रमा छन् र यी पार्टीहरूकोले छोडेको फालेको जुठो पुरो खाएर राजनीतिक लाभ लिइरहेका केही राजनीतिक पार्टीहरू पनि त्यही वैचारिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि अब पनि हामीले नेपाली समाजलाई परिवर्तन सँगसँगै समाजको परिवर्तनका लागि हामीले सोचेनौँ भने चाहिँ हाम्रो स्थिति झन्झन दयनीय हुने स्थिति छ। किनभने 17 सालको परिवर्तनमा जे परिणाम हामीले भोग्यौँ त्योभन्दा 46 सालको परिणाम पछाडि चाहिँ जो विसङ्गतिहरू समाजमा विकसित भइरहेका छन् झन् शोचनीय छन्। 62-63 सालको आन्दोलन पछाडि जो चिज हामीले अपेक्षा गरेका थियौँ त्यो चिजबाट हामी झन् आत्तिएका छौँ। किनभने हरेक समाजको एउटा क्यारिङ क्यापासिटी हुन्छ, त्यसलाई धान्न सक्ने चिज हुन्छ। तर हाम्रो समाजमा यति धेरै परीक्षणहरू गरिएका छन्, असफल परीक्षणहरू गरिएका छन्, जसको कारणले गर्दाखेरि अब त कस्तो स्थिति भइदियो भने एउटा पार्टीसँग समीकरण गरेर चाहिँ सत्तामा बसिरहेको छ, निर्वाचनमा जाने बेला अर्को पार्टीसँग गठबन्धन गरेर चुनावमा जाने, निर्वाचन परिणाम आफ्नो पक्षमा लिने, फेरि त्यो टाउको गनेर संसदमा मेरा कति टाउका छन् कति सदस्य छन् भनेर सत्तामा बार्गेनिङ गर्ने, यो त खुल्लाम खुल्ला हुन थालिसक्यो।
यो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई? कारक चाहिँ के देख्नुहुन्छ तपाईँले चाहिँ? जस्तो अहिले जुन परिस्थिति यहाँले भनिराख्नु भएको छ त्यहाँ चाहिँ न निष्ठाको कुरा गर्छौँ, न सिद्धान्तको कुरा गर्छौँ, न नैतिकताको कुरा गर्छौँ। राजनीतिमा अनौठो खालको चाहिँ मेल अनमेल भइरहेको देखिन्छ, अस्थिरतातर्फ गइरहेको जस्तो देखिन्छ। त्यसमा चाहिँ तपाईँहरूको विश्लेषण चाहिँ के छ त? यो हुनुमा चाहिँ हाम्रो अहिलेको राजनीतिक प्रणाली नै त्यस्तो बनाइरहेछौँ संविधानमा त मैले यो कुरा गर्न खोजेँ अहिले पछिल्लो संविधानले, अथवा हामीहरूमा त्यो खालको निष्ठा आस्था कुनै पनि चिजहरू हामीले त्यसलाई मानिरहेछैनौँ अथवा स्वीकारिरहेछैनौँ, के चिजले चाहिँ त्यो गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
एकदमै सही प्रश्न सोध्नुभयो। नेपालमा क्रियाशील भएका साना पार्टी हुन् अथवा ठुला पार्टी हुन्, हरेक पार्टीमा होनहार कार्यकर्ताहरू हुनुहुन्छ। नेतृत्वको पनि चाहना अस्थिरता होस् भन्ने होइन। जो आजको समयमा राज्यको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूको पनि अभिष्ट, उहाँहरूको पनि चाहना चाहिँ समाजलाई अगाडि बढाउनै भन्ने छ, समाजलाई निकास दिउनै भन्ने छ, परिवर्तन प्रगति नै गरौँ भन्ने छ। तर के छ भने चाहना मात्रै भएर पुग्दो रहेन रहेछ, त्यसको तयारी पनि त्यसै किसिमले चाहिँ हुनुपर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो विश्लेषण के हो भने नेपालमा जति पनि क्रियाशील भएका राजनीतिक पार्टीहरू छन् र यी पार्टीहरूले आत्मसात गरेको जो राजनीतिक प्रणाली छ, यो प्रणालीमा समस्या छ, यो राजनीतिक पद्धतिमा समस्या छ, राजनीतिक सिद्धान्त जो आत्मसात गरेको राजनीतिक सिद्धान्त छ त्यसमा समस्या छ। शासकीय पद्धतिमा समस्या छैन है हजुर, शासकीय पद्धतिमा कुनै पनि समस्या छैन। किनभने हामीले यही छोटो समयको दौरानमा पनि थुप्रै शासकीय पद्धति हामीले आत्मसात गऱ्यौँ नि। जस्तो 17 सालभन्दा पछाडिबाट हामीले हेर्यौँ भने त्यहाँ चाहिँ सक्रिय राजतन्त्र हामीले अभ्यास गऱ्यौँ, 46 सालबाट हामी संसदीय राजतन्त्रको अभ्यास गऱ्यौँ, फेरि अहिले गणतन्त्रको अभ्यासमा छौँ। अलिक अगाडि हामी एकात्मक शासन व्यवस्थामा थियौँ, अहिले सङ्घात्मक शासन व्यवस्थामा छौँ। यी जुन जुन चिज हामीले अभ्यास गरेका छौँ, यी अभ्यासहरू हाम्रो समय सन्दर्भमा कुनै पनि शासकीय पद्धतिहरू सफल भएका छैनन्। तर हाम्रोभन्दा अरू हाम्रोभन्दा बाहिरपट्टिको समाजमा गएर हामीले हेर्ने हो भने यी सबै शासकीय पद्धतिहरू कुनै ठाउँमा सफल भएका छन्, कुनै ठाउँमा असफल भएका छन्। त्यस कारणले गर्दाखेरि आजको समयमा, आजको सन्दर्भमा हामीले सङ्घात्मक व्यवस्था चाहिँ असफल हो भनियो भने फेरि अस्ति भर्खर हामीले अभ्यास गरेको चाहिँ संसदीय प्रजातन्त्र, संसदीय राजतन्त्र चाहिँ फेरि सफल त थिएन, त्यसका पनि थुप्रै तुसहरू थिए, थुप्रै कमी कमजोरीहरू थिए। त्यस कारणले गर्दाखेरि शासकीय पद्धतिमा समस्या होइन, नेतृत्वको सोच र उसको चाहिँ एउटा हुन्छ नि, उसको चाहिँ अगाडि समाज अगाडि बढाउने एउटा चाहिँ आँट, त्यसमा समस्या होइन। तर राजनीतिक पार्टीका नेतृत्वले आत्मसात गरेको जो सिद्धान्त छ त्यो सिद्धान्तमा खोट छ।
यसमा तपाईँले सिद्धान्त मात्रै देखिराख्नु भएको छ कि जस्तो पछिल्लो समयमा जस्तो यो निर्वाचन प्रणालीको सन्दर्भमा चाहिँ तपाईँहरूको बुझाइ चाहिँ के छ? जस्तो जुन निर्वाचन पद्धति प्रणाली हामीले अपनाइरहेछौँ, यो धेरैले त फेरि यो पनि भनिरहेको छ यो स्वाभाविकै अहिले परिणाम आउनु त स्वाभाविकै छ त, जुन प्रणाली हामीले अपनाइरहेछौँ त्यो प्रणालीको अहिले प्रतिफल हो भन्नेहरू पनि छन्। त्यसमा तपाईँहरूको चाहिँ टिप्पणी के हुन्छ?
तपाईँले भनेको कुरा एउटा कुरा ठिकै पनि हो, किनभने यो जुन निर्वाचन प्रणाली जो छ
स्पष्ट रूपमा कसैको पनि बहुमत चाहिँ आउँदैन भनेर ठोकुवा गर्ने या कति विश्लेषकहरू त्यो पनि भेटिन्छ।
यस्तो हो, यो समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दाखेरि संसदमा कुनै पार्टीले भ्रष्ट बहुमत ल्याउने अथवा नल्याउने भन्ने कुरा आफ्नो ठाउँमा हो। तर अर्को कुराबाट हेर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ अगाडि बढेर समाधान खोज्दाखेरि के पनि पाउँछौँ भने निर्वाचनको प्रणाली आत्मसात गरेर निर्वाचन प्रणालीको कारणले गर्दाखेरि र प्राप्त गरेको मत परिणामको कारणले गर्दाखेरि अस्तित्व आएको होइन नि हजुर। किनभने नि यो मिलिजुली सरकार अथवा कोलिसन गभर्मेन्ट चाहिँ संसारमा हामीले मात्रै अभ्यास गरेका हौँ र कोलिसन गभर्मेन्टलाई पनि
भनेको अहिले आएको मत परिणाम चाहिँ तपाईँको हिसाबले भन्दाखेरि चाहिँ यो स्वाभाविक हो त्यो, तर त्यसलाई हामीले व्यवस्थापन गर्न चाहिँ खोजिरहेछैनौँ अथवा चाहिरहेछैनौँ।
हो हो हो। अब यो के हुन्छ भने नि, यो जो कोलिसन गभर्मेन्ट छ, कोलिसन गभर्मेन्टको कल्चर नै हामीले विकास गरेका छैनौँ। किन यो कोलिसन गभर्मेन्ट त करिब करिब हाम्रो त एउटा चाहिँ अभिशाप जस्तो भइसकेको छ नि। बहुमत नल्याउने, बहुमत नटिकाउने, पटक पटक अनि कोलिसनमा जाने तर कोलिसन चाहिँ नटिकाउने। फेरि यो कारणले गर्दाखेरि के देखिन्छ भने यहाँ कहाँनिर समस्या छ भने हाम्रो राजनीतिक नेतृत्वमा चाहिँ राजनीतिक नेतृत्व चाहिँ सत्ता र शक्तिमा रहिन भने मेरो नाम चाहिँ गुमनाम हुन्छ भन्ने एउटा डर र त्रासले चाहिँ बाँचेको छ। त्यस कारणले गर्दाखेरि ऊ कसरी हुन्छ, जसरी पनि सत्तामा जानै पर्छ। किन सत्तामा गयो भने उसका कहाँ कहाँ के के प्राप्त गर्न सकिन्छन्, कस कसलाई के के कुरामा प्लेसिङ गर्न सकिन्छ होइन, अनि कसरी आउँदो निर्वाचनका लागि चाहिँ प्रशस्त अकुत सम्पत्ति आर्जन गर्न सकिन्छ र यो चिजमा मात्रै राजनीतिक पार्टी र राजनीतिक नेतृत्व केन्द्रित भएको कारणले गर्दा समस्या भएको हो। अहिले नै पनि के छ भने कोलिसन गभर्मेन्टलाई जनताप्रति र राष्ट्रप्रति जिम्मेदार र वफादार हुने हो भने कोलिसन गभर्मेन्ट संसारको कुनै पनि समाजका लागि अभिशाप हुँदै हुँदैन त्यो। तर हामीमा त्यो खालको चाहिँ संस्कृति, राजनीतिक संस्कार विकसित भएकै छैन। किनभने यो 62-63 सालको आन्दोलनभन्दा अगाडि झन्डै झन्डै 48 सालको निर्वाचन पछाडिको स्थितिमा पनि हामीले कोलिसन गभर्मेन्ट नै पाएका हौँ। त्यहाँ कोलिसन गभर्मेन्टको असाध्यै कुरूप प्र्याक्टिस, कुरूप अभ्यास हामीले गरेर फेरि लोकतन्त्र भनेर चाहिँ नयाँ राजनीतिक धरातलमा अवतरण गरेका छौँ। पात्र पनि करिब करिब तिनै छन् अहिले र प्रवृत्तिमा पनि परिवर्तन नभएको कारणले गर्दाखेरि मैले यो अहिले जो राजनीतिक उतार चढाव जो हुनेवाला छ, हुँदै गरेको छ, यसलाई मैले अचम्म र अनौठो चाहिँ मानिनँ। किनभने यिनै पात्र हुन्, यिनै पात्रता हुन् र यिनलाई सिकाउने, दर्शाउने र मार्गनिर्देश गर्ने पनि एउटै छ। यी हिँडेको सिद्धान्त जानेको चाहिँ अनुभव पनि यिनको एउटै छ। त्यस कारणले गर्दाखेरि परिणाम पनि उस्तै उस्तै आउने नै हो। अब दुर्भाग्य चाहिँ हामी नेपाली जनता हौँ र तिनै पार्टीका चाहिँ होनहार कार्यकर्ताहरू पनि हुन्। किन ती पार्टीमा असाध्यै होनहार कार्यकर्ता छन्, तर ती होनहार कार्यकर्ताहरू कहिले नेतृत्वमा पुग्दैनन्, तिनको आवाज कहिले पनि नेतृत्व सुनिदिँदैन। तर पार्टी चाहिँ यसरी नै चलिरहेका छन्। यसै गर्दाखेरि पनि एउटा सङ्गठन संरचना भएको कारणले गर्दाखेरि यिनलाई फेरि के हुँदो रहेछ भने आउँदा निर्वाचन भएर पनि यिनलाई खासै फरक पर्दैन रहेछ। तर सङ्केत त पाइयो नि, जनतामा एउटा परिवर्तनको चाहना त रहेछ, नयाँ शक्ति
त्यो हुँदाहुँदै पनि त्यो जडताले त अझै पनि कायमै राखेको देखियो नि। जस्तो कतिपय सन्दर्भमा तपाईँले भनेको आम एउटा जनमानस भनौँ अथवा एउटा नयाँ जनशक्ति, नयाँ एउटा विचार राखेर आएको एउटा युवा जनशक्तिले चाहिँ त्यो सिम्बोलिक हिसाबले उसले त्यो चाहिँ सङ्केत चाहिँ दिन खोजेको जस्तो त देखियो। यद्यपि उनीहरूको पनि केही लाग्ने जस्तो त देखिएन।
हो।
हाम्रो यो प्रणाली पनि अलिकति त्यस्तै हो कि भन्ने।
यसो हो। यसमा के छ भने यसलाई
सबै पार्टीको कुरा गर्दाखेरि त्यो पुरानो नेतृत्व यद्यपि त्यहाँ अलिकति एक खालको विद्रोह गर्न खोजेको नयाँ जनशक्तिको पनि खासै केही सिप लागेको त देखिएन अहिले पनि।
यस्तो छ, नयाँ शक्तिको कुरा के छ भने नयाँ शक्तिले प्राप्त गरेको मत परिणाममा तपाईँले चाहिँ एकपल्ट विश्लेषण गर्ने के पाउँछ भने जनतामा सुशासनको लागि परिवर्तन चाहँदो रहेछन्, होइन, भ्रष्टाचार विरोधी अभियानका लागि जनता चाहिँ तयार रहेछन्। तर जो नेतृत्व गरिरहेको जो व्यक्ति छ अथवा जो नेतृत्व छ अथवा जो सङ्गठन छ, त्यो सङ्गठनले आफ्नो वैचारिक तयारी त गरेकै छैन फेरि, हो कि? वैचारिक तयारी गरेकै छैन। राजनीतिलाई, समाजलाई, संस्कृतिलाई र अर्थतन्त्रलाई अगाडि बढाउनका लागि के हो त मार्गनिर्देशन भन्ने कुरामा ऊ आफै अलमलमा छ, तर मत परिणाम चाहिँ आफ्नो पक्षमा लिइसकेको छ उसले। त्यस कारणले गर्दाखेरि के छ भने जसरी जनताको एउटा चाहिँ कुण्ठा, जनताको चाहिँ एउटा असन्तोषलाई अभिव्यक्ति स्वरूप र जनताले चाहिँ एउटा आशा र भरोसा राखेर चाहिँ विश्वास गरेको नेतृत्व र विश्वास गरेको पार्टी आज जो वैचारिक रूपमा अल्मलिएको छ, यो वैचारिक रूपमा अल्मलिएर तिनै असफल भएका जो राजनीतिक दलहरू छन् तिनै पार्टीहरूसँग एउटा हिस्सेदारी गर्न जाँदाखेरिको परिणाम स्वाभाविक रूपमा ऊ पनि उनकै पक्षमा, उनकै किनारामा चाहिँ होइन, उनकै चाहिँ साक्षी किनाराका रूपमा चाहिँ उभिनु पर्ने जो परिस्थिति बनेको छ, त्यसबाट हामीले धेरै ठुलो अपेक्षा राख्न सक्दैनौँ।
साक्षी बन्यो। त्यसो भन्ने हो भने त जस्तो अहिले जनताको तहबाट अथवा नागरिकको तहबाट चाहिँ एक खालको अभिमत त दियो, तर त्यसलाई सही ढङ्गले चाहिँ त्यसलाई नेतृत्व गर्न नसक्दाखेरिको जुन अहिले परिणाम यहाँले त्यो इङ्गित गरिरहनु भएको छ होइन कि जय नयाँ शक्तिको विशेष अब हामीले खुलेर भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा यहाँले गर्दै हुनुहुन्छ। अहिले आएको जुन खालको एक खालको विचलन भनौँ अथवा परिस्थिति चाहिँ सिर्जना हुनुमा चाहिँ त्यो नेतृत्व जिम्मेवार हो कि अथवा अन्य कारक पनि छ, हाम्रो सराउन्डिङको त्यस्तो अरू पनि कारण छ?
राजनीतिमा दुईटा प्रक्रिया छन्, एउटा स्वीकारबाट अस्वीकारपट्टि जाने, एउटा चाहिँ अस्वीकारबाट स्वीकारपट्टि जाने। किनभने नयाँ विचारलाई झट्ट जनसमुदायले स्वीकार गरिदिँदैनन् र स्वीकार एकपटक स्वीकार गर्दैनन्, दुईपटक स्वीकार गर्दैनन्, तर पटक पटकको चाहिँ असफल अभ्यास देखिसकिसकेपछि सोच्न पर्ने हुन्छ। र अर्को पद्धति के छ भने स्वीकार गर्ने र स्वीकार गरिसकिसकेपछि उसको जाँच गर्ने र जाँच गर्दाखेरि जसरी स्वीकार गरिएको थियो त्यसै अनुसारको परिणाम पाइएन भने चाहिँ फेरि के छ भने अनि अस्वीकारको अभ्यास त्यहाँबाट सुरु भइ नै हाल्छ। तर हाम्रो समाजलाई चाहिएको कुरा चाहिँ के छ भने स्थिरता हो, स्थायित्व हो। स्थायित्व चाहिँ केले दिन्छ भने जब राजनीतिक सङ्गठन र सङ्गठनको नेतृत्व गरिरहेका नेता नेतृत्वहरू, सङ्गठनलाई चाहिँ हाँकिरहेका नेता र नेतृत्वहरू चाहिँ वैचारिक रूपमा प्रखर पनि हुनु पर्यो र समाजको गतिशीलता, समाजको स्थिति गत्यात्मकतालाई पनि आत्मसात गरेको हुनु पर्यो र आफ्नो प्राचीनताप्रति पनि गौरव गर्ने र आधुनिकताप्रति पनि मोह राख्ने। यो स्थिति गत्यात्मक बन्नु भनेको के छ भने प्राचीनता र आधुनिकतामा सन्तुलन कायम राख्ने हो। यदि यसो सन्तुलन राख्न सकियो भने चाहिँ त्यो शक्तिले अग्रगामी विचारधारा दिन सक्छ र समाजलाई पनि अग्रणी तुल्याउन सक्छ। तर परिवर्तन भनेर बहकिने र स्थिरता भनेर चाहिँ जडतामा जकडिने हो भने चाहिँ फेरि के छ भने त्यस्ता शक्ति र त्यस्ता नेतृत्वले समाजलाई निकास दिन सक्दैन। अहिले हाम्रो राजनीतिमा प्रवेश चाहिँ के का लागि हो भने हामी चाहिँ के चाहन्छौँ भने एकापट्टि विद्यमान नेपाली समाजका समस्याहरू पनि समाधान हुन्। मध्यकालसम्ममा हाम्रो आफ्नो मौलिकतामा आधारित भएर मौलिकतामा चाहिँ रहेर मध्यकालसम्ममा हामी विकसित भनिएका देशहरूको हाराहारीमा पुगौँ र अन्ततोगत्वा हामी फेरि एकपल्ट नेपाललाई निरन्तर बदलिएका वैश्विक केन्द्रहरूमा चाहिँ वैश्विक केन्द्रको रूपमा चाहिँ नेपाललाई तुल्याउन सक्छौँ भने यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यका साथ हामी चाहिँ राजनीतिमा प्रवेश गरेका छौँ। त्यसका लागि जे जस्तो चाहिँ सामग्री सामलहरू चाहिन्थ्यो त्यो चिजको हामीले तयारी गरेका छौँ।
अब जस्तो जाँदा जाँदै तपाईँसँग चाहिँ जस्तो तपाईँहरू अहिले जसरी साङ्गठनिक रूपमा भनौँ अथवा आम जनताहरूको बिचमा तपाईँहरू गइराख्नु भएको छ, तपाईँहरू जाने भनेको चाहिँ अहिलेकै यही प्रणाली अन्तर्गत नै जाने हो, तपाईँहरूको छुट्टै बाटो त होइन नि, हो र? अहिले यसलाई आत्मसात गरेर जानुहुन्छ?
हजुर, यस्तो छ, हामीले आत्मसात गरेको र राजनीतिमा अभ्यास गरिएका परिवर्तनका प्रक्रियाहरू के हुन् भने एउटा चाहिँ ढोकै फोरेर गेट नै भत्काएर घरभित्र प्रवेश गर्ने एउटा पद्धति हो, विद्रोहको पद्धति हो। करिब करिब आजसम्मका सबै राजनीतिक पार्टीहरूले आत्मसात गरेको पद्धति पनि त्यही हो, होइन?
त्यही नै हो।
यो चिज चाहिँ के हुँदो रहेछ भने छिटै चर्चा पनि आइँदो रहेछ, होइन? किनभने यहाँ चाहिँ राम्रो काम गऱ्यो भन्दा नराम्रो काम गर्दाखेरि चाहिँ मान्छे चाहिँ छिटो चाहिँ भाइरल हुने खालको चाहिँ पद्धति हाम्रो समाजमा देखिएको छ। अब हामीले आत्मसात गरेको पद्धति चाहिँ फेरि के हो भने आज हामीले घरभित्र प्रवेश गर्नुपर्ने भएको कारणले गर्दाखेरि जुन चाबीले चाहिँ त्यो गेटको चाबी चाहिँ खुल्छ, जुन चाहिँ गेटको चाहिँ ताला खुल्छ, मूल ढोकाको चाहिँ ताला कुन चाहिँ चाबीले खोल्छ त्यो तालाको खोजीमा छौँ हामी। र आखिरमा विद्रोह गरेर भित्र पस्दाखेरि, भत्काएर भित्र पस्दाखेरि पनि अथवा चाबी खोजेर भित्र पस्दाखेरि पनि निर्णायक शक्ति त फेरि जनता नै हुने फेरि। त्यस कारणले जनताको सार्वभौमिकतालाई, जनताको चाहिँ शासकीय अधिकारलाई हामीले आत्मसात गर्ने नै हो। तर के चाहिँ हो भने विद्रोहको पद्धतिबाट अगाडि बढ्दाखेरि एकापट्टि धनजनको पनि ठुलो क्षति हुने, वैचारिक रूपमा हामीले चाहिँ त्यस किसिमले चाहिँ पात्रता तयार नपारिकन हामी चाहिँ फेरि राजनीतिमा, समाजमा, अर्थतन्त्रमा, समाजका हरेक आयाममा प्रवेश गर्दाखेरि हामीले अग्रसर गरेका जति पनि विचारधाराहरू छन् ती विचारधारालाई लिएर हिँड्न सक्ने र त्यसलाई चाहिँ धान्न सक्ने जनशक्ति पनि तयार भएको हुँदैन। त्यस कारणले परिवर्तनका लागि हामीले चाहिँ के छ भने पहिला त आफूमा त्यस किसिमको तत्परता हुनुपर्छ, आफूमा वैचारिक प्रखरता हुनुपर्छ र त्यो वैचारिकतालाई अगाडि बढाउन सक्ने त्यो क्षमता हामीले चाहिँ आत्मसात गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि के छ भने भोलि हामीले त्यो अवसर पाउँदाखेरि हामीले त्यसलाई चाहिँ निर्भयताका साथ त्यसलाई चाहिँ आत्मसात गर्न सक्छौँ। तर यदि वैचारिक तयारी नगरिकन परिवर्तन गरिएका चाहिँ जो राजनीतिक सत्ताहरू छन् त्यो सत्ताको परिणाम त हामी भोगेकै छौँ नि। 7 सालको पनि त्यही देखेको होइन र? 7 सालमा करिब करिब 7 सालको असोजको 11 र 12 गते जस्तो लाग्छ मलाई बैरिया कन्भेन्सन भएको के असोजमा सम्मेलन हुन्छ, दुईटा साना साना पार्टी मर्ज हुन्छन् अनि कार्तिकको 23 गतेबाट चाहिँ सशस्त्र आन्दोलन सुरु हुन्छ, सशस्त्र विद्रोह सुरु हुन्छ। कार्तिक 23 गते सुरु गरेको चाहिँ यो सशस्त्र आन्दोलन फागुनको 1 गते गएर दिल्ली सम्झौता हुन्छ। भने यति छोटो समयमा परिवर्तन गर्न सक्ने शक्ति कसरी निर्माण हो त्यसबाट पनि हामी अनुमान गर्न सक्छौँ। यो त अलिक इतिहासका कुरा भए, जहानिया निरङ्कुशका विरुद्धमा गरिएको विद्रोह भएको कारणले गर्दाखेरि हामीले त्यसका पृष्ठभूमिमा के के भइरहेका थिए भन्ने कुरामा अलिक नजर लगाउँदैनौँ हामी। तर विश्लेषण गर्दाखेरि त त्यहाँ पनि हामी हाम्रो नजर चाहिँ पुग्न पर्छ। किनभने असोजको 11 र 12 गते सम्मेलन गरेर दुईटा पार्टी, साना साना दुईटा पार्टी मिलेर बनेको एउटा पार्टीले सशस्त्र विद्रोह गर्ने, झन्डै 3 महिनाको चाहिँ दौरानमा उसले चाहिँ सत्ता परिवर्तन गर्ने, त्यो पनि जहानिया राणा शासन अन्त्य गर्ने गर्छ भने त्यसको पृष्ठभूमिमा केही न केही छ। यस्तै गरेर 46 सालको आन्दोलन त पार्टीले नै सफल पारेका हुन् नि बाहिरबाट हेर्दाखेरि त, होइन र? हामीले त्यही देख्छौँ, त्यही भोगिरहेका छौँ। तर यत्रो परिवर्तन गर्ने शक्ति जो पार्टीहरू थिए, खास गरेर त्यति बेला चाहिँ संयुक्त वाम मोर्चा भनिन्थ्यो, यतापट्टि कङ्ग्रेस पार्टी थिए, परिवर्तन गर्न चाहिँ सक्दा रहेछन् यिनीहरू, तर परिवर्तन पछाडिको स्थितिलाई धान्न चाहिँ गाह्रो रहेछ नि त। फेरि त्यसलाई संस्थागत गर्न गाह्रो रहेछ, त्यसलाई टिकाउन गाह्रो रहेछ।
त्यसलाई संस्थागत गर्न चाहिँ सकिरहेको छैन, होइन?
त्यसलाई अहिले पनि हामीलाई चाहिँ आरोप लाग्ने कुरा के छ भने 6 महिना अगाडि चाहिँ दर्ता भएको पार्टी 6 महिना पछाडि चाहिँ चौथो शक्तिको रूपमा भएको छ, तिमीहरू चाहिँ के हेरेर बसेका छौ भन्ने खालको आरोप पनि हामीलाई लाग्छ, हो कि?
त्यो यो स्वाभाविक हिसाबले अहिलेको सामान्य उसमा चाहिँ आउँदाखेरि त्यो छ।
तर
एउटा चाहिँ जस्तो तपाईँले अहिले भनिराख्नु भयो, अघि एउटा तपाईँले उदाहरण दिइराख्नु भएको थियो कि लक्ष्य तपाईँहरूको पनि करिब करिब एउटै हो, तर तपाईँहरूको बाटो फरक छ, तपाईँ फरक ढङ्गले तपाईँहरू जाँदै हुनुहुन्छ, होइन? सोझै पनि जान सकिन्थ्यो, तर हामी त्यसरी जाँदैनौँ, अपरिपक्व ढङ्गले जाँदैनौँ भन्दै गर्दाखेरि राजनीतिमा फेरि त्यो एक खालको सामान्यतया हाम्रो नेपालको ट्रेन्ड हेर्ने हो भने त्यो खालको एक खालको धैर्यता पनि त देखिँदैन नि।
हो
त्यो तपाईँहरूले त्यसलाई चाहिँ कसरी धान्न सक्नुहुन्छ भन्ने प्रश्न यदि मैले उठाएँ भने के हुन्छ?
एकदमै हामी त त्यसको वैचारिक तयारीमा छौँ नि। हामीले सत्ता प्राप्तिलाई मात्रै लक्ष्य बनाएका छैनौँ नि। हामीले समाजलाई कसरी रूपान्तरण गर्ने, संस्कृतिमा कसरी परिवर्तन ल्याउने, नेपालको पुनर्जागरणलाई हामीले चाहिँ हाम्रो कर्तव्य ठानेका छौँ। पुनर्जागरण गर्नका लागि त राजनीतिमा मात्रै गएर त सम्भव छैन, तर राजनीतिमा पनि जानुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चासो भनेको के छ भने नेपाली समाजमा जो अहिले विद्यमान रहेको कम्युनिस्ट पुँजीवादको जो प्याराडिगम छ, प्रतिमान छ, यो कम्युनिस्ट पुँजीवादको प्रतिमानलाई समूल नष्ट गर्ने भनेका छौँ हामीले। यो चिजको समूल नष्ट गर्ने हो, वैचारिक नष्ट गर्ने हो, वैचारिक रूपमा समूल नष्ट गर्ने हो। यसलाई भौतिक सफाइ हामीले गरेका छैनौँ, वैचारिक सफाइ नै गर्नुपर्छ। र यो कम्युनिस्ट पुँजीवादको जो प्रतिमान छ त्यो प्रतिमानलाई उपमानको तहमा पुर्याएर हाम्रो मौलिक प्रतिमानलाई हामीले चाहिँ स्थापित गर्ने हो भने हामी समाजको परिवर्तन पनि गर्न सक्छौँ। परिवर्तन त हुन्छ नै, समाजको परिवर्तन पनि गर्न सक्छौँ र समाज परिवर्तन सँगसँगै समाज चाहिँ नेपाली समाज फेरि एकपटक वैश्विक केन्द्रको रूपमा स्थापित हुन पनि सक्छ।
अहिलेको जस्तो नेपाली समाजलाई तपाईँहरूले जसरी बुझिराख्नु भएको छ, तपाईँले भनेको हिसाबले बौद्धिक ढङ्गले नै त्यहाँ सफाइ गर्नु, त्यसलाई शुद्धिकरण गर्नुको लागि कतिको सहज देख्नुहुन्छ तपाईँले?
सहज त छैन, तर असम्भव छैन नि। सहज त छैन, किन सहज छैन भने यिनै विचारधाराबाट प्रेरित भएका, यिनै विचारधाराबाट रूढ भएको जनशक्ति छ, जनता छ र हामीले भन्दैमा तुरुन्तै विश्वास गर्ने खालको परिस्थिति पनि छैन। तर के पनि सत्य हो भने एक कान दुई कान मैदान भने जस्तै किसिमले हरेक पटकको असफल अभ्यास देखिसकिसकेपछि परिवर्तनका लागि त जनता त तयार रहेछ भन्ने कुरा त विभिन्न समयका मत परिणामले देखाएकै छन् नि। माओवादीको उदय हुँदाखेरि पनि एक खालको परिणाम त आएकै हो, होइन?
एकदमै एकदमै।
तिनै जनता हुन् जसले माओवादीले पनि रोजे, तिनै जनता हुन् अस्ति स्वतन्त्र पार्टीलाई पनि रोजे, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले रोजे, तिनै जनता हुन् पटक पटकको असफल अभ्यास देखिसकिसकेपछि र एउटै विचारबाट बन्ने प्रवृत्ति पनि उस्तै देखिसकिसकेपछि परिवर्तनको चाहना त हामी नेतृत्वलाई भन्दा पनि जनतालाई नै बढी छ नि, किनकि जनता नै त सबैभन्दा बढी मारमा परेको छ। किनकि राजनीतिक गरेर राजनीतिको चाहिँ नेतृत्व तहमा बसेका जति पनि व्यक्तित्वहरू हुन्छन् उनको व्यक्तिगत जीवनमा त यो त पराकाष्ठै होइन, यो चाहिँ असाध्यै ठुलो रूपान्तरण भएको छ नि। तर आम सर्वसाधारणको जनजीवनमा त केही पनि परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि नेतृत्वको चाहना चाहिँ के छ भने यस्तै होइन, यो अस्थिरताबाटै उनीहरूले चाहिँ झन्भन्दा झन् बढी लाभ लिइराखेका छन्। उनलाई यही यसमै मजा भइरहेको छ। नियन्त्रित सङ्क्रमणकाल भनिन्छ नि, यो नियन्त्रित सङ्क्रमणकालमा त यी राजनीतिक पार्टीहरू त एक्सपिरियन्स छन्, यिनीहरूले चाहेकै त्यही छ, यिनीहरूले यस्तैमा चाहिँ बढीभन्दा बढी लाभ लिन सकिरहेका छन्। तर हामी आम सर्वसाधारणलाई निहाल्ने हो भने फेरि के देखिन्छ, आम सर्वसाधारणको जनजीवन त झन् झन् दयनीय बन्दै गइरहेको छ नि। आज स्कुल पढ्दै गरेको विद्यार्थी चाहिँ नेपालमा बस्छु भन्दैन, उसले यहाँ भविष्य देखेको छैन उसले, हो किन?
उसको त एक खालको हो।
कस्तो चाहिँ हामीले चाहिँ शिक्षा दिँदैछौँ अहिले, होइन? हामी चाहिँ यत्रो लगानी गरेका छौँ, राज्यले यत्रो लगानी गरेको छ शिक्षामा, जुन शिक्षाबाट ऊ चाहिँ नेपालमा बस्नै चाहिरहेको छैन। अहिले संसारको जुनसुकै देशमा जानका लागि फ्री भिसा गरिदिने हो भने कति जनसङ्ख्या, कति प्रतिशत जनसङ्ख्या देश छोड्नका लागि तयार छ होला? यो चिजलाई हामीले मनन गरौँ। त्यस कारणले गर्दाखेरि यी राजनीतिक पार्टीहरू फेरि पनि सत्तामा आलो पालो गर्ने, सिन्डिकेट गर्ने र यिनै चाहिँ सत्तामा चाहिँ यिनकै हालीमुहाली भइराख्ने हो भने हामी केही समय त राजनीति पनि गर्दै गरौँला, समाजमा चलाउँदै गरौँला, तपाईँ एफएम टेलिभिजन पनि चलाउँदै गर्नुहोला, तर समाजै नरह्यो भने न तपाईँको एफएम रहन्छ न मेरो चाहिँ राजनीति रहन्छ।
ओके, कसैको पनि अस्तित्व रहेन। जहाँ जाँदै मलाई एउटा सन्दर्भ तपाईँलाई एउटा यो राजनीतिक प्रश्न, जस्तो अहिले पछिल्लो समयमा जुन खालको अहिले भइरहेका दलहरू विशेष त को बिचमा चाहिँ एक खालको रस्साकसी भइरहेको छ, यो कि राष्ट्रपति निर्वाचनको सन्दर्भले मुलुकको राजनीति चाहिँ तातिरहेको अवस्था छ, यसै भन्न सकिने अवस्था पनि देखिँदैन कतिपय सन्दर्भमा। तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूको विश्लेषण बुझाइ चाहिँ के लाग्छ कि जस्तो अबको यो राष्ट्रपति निर्वाचनको सन्दर्भले मुलुकको राजनीति चाहिँ कतातिर जाला जस्तो लाग्छ? तपाईँले ठ्याक्कै त्यो के चाहिँ बुझिराख्नु भएको छ?
जुन चिज हामीले चाहना राखेका थिएनौँ, जुन चिजको हामीले अपेक्षा गरेका थिएनौँ, अस्थिरता होस्, कम्तीमा संविधानमा संशोधन गरेर उनीहरूले चाहिँ 2 वर्षसम्म चाहिँ स्थिर राजनीति गर्न सकियोस्, स्थायित्व गर्न सकियोस् भनेर जो संविधान संशोधन गरेका थिए, त्यही चिज पनि उनीहरूलाई चाहिँ धान्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि। र अर्को कुरा फेरि के छ भने जति पनि राजनीतिक दलहरू छन् र ती राजनीतिक दलले आत्मसात गरेको जो विचारधारा छ र त्यो विचारधाराबाट यिनको जे जस्तो परिणाम दिनु पर्थ्यो, जे जस्तो चाहिँ समाजमा रूपान्तरण गर्नु पर्थ्यो, करिब करिब यी सबै जसो राजनीतिक पार्टीहरू चाहिँ पटक पटक यिनीहरू चाहिँ परीक्षित पनि भएका हुन् र पटक पटक असफल पनि भएका हुन् र यो पटक पनि यिनीहरू परीक्षणकै कालमा छन् र फेरि पनि असफल नै हुन्छन्। तर यति समस्या हो, हामी नेपालीहरू असाध्यै धैर्य गर्न सक्दा रहेछौँ। नेपाली
यो असफल भनेर भन्दै गर्दाखेरि चाहिँ जस्तो अब यो कोर्स चाहिँ कता बढ्ला जस्तो लाग्छ तपाईँलाई, कि जस्तो अहिले भएको गठबन्धन भत्किएर फेरि एउटा नयाँ समीकरण बन्ला अथवा फेरि अर्को चरणमा प्रवेश गर्ला जस्तो देखिन्छ, के देख्नुहुन्छ तपाईँहरूले चाहिँ?
दुईटै सम्भावना देखिन्छ। एकापट्टि के देखिन्छ भने माओवादी र एमालेको गठबन्धनबाट आजसम्म अगाडि बढेको सरकारको कोर्स परिवर्तन भएर माओवादी र कङ्ग्रेसको चाहिँ गठबन्धनमा सरकार पनि जान सक्छ। तर यताबाट अगाडि बढ्यो भने पनि उताबाट बढ्यो भने पनि पात्र चाहिँ यिनै हुन् अथवा तिनै नै हुन् र यिनले दिने परिणाम के हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ करिब करिब अनुमान गर्न सक्ने भएको कारणले गर्दाखेरि दुर्भाग्य त हामी आम नेपाली जनतालाई नै हो, किनभने जनताले नै भोग्नुपर्ने हो।
मुलुक र जनताले नै भोग्नुपर्ने भयो।
र यो समीकरण परिवर्तन भएर पनि कोर्स, राजनीतिको कोर्स परिवर्तन भएर पनि यी जति पनि राजनीतिक दलहरू छन्, सत्तामा पहुँच भएका राजनीतिक दलहरू छन्, यी राजनीतिक दल र यी राजनीतिक दलका नेताहरूलाई चाहिँ केही पनि फरक पर्दैन, यिनको जीवनमा केही पनि फरक पर्नेवाला छैन। आम जनताको जीवनमा चाहिँ धेरै ठुलो चाहिँ वज्रपात हुनेवाला छ। त्यो चिजका लागि त अब हाम्रो जो दुर्भाग्य छ त्यसलाई चाहिँ अब चाहिँ स्वीकार गरेर बस्नुको विकल्पै छैन।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। मूलत हामीले एउटा फरक ढङ्गबाट आजको यो श्रृङ्खलालाई अगाडि बढाउने कोसिस गऱ्यौँ, फरक खालको एउटा विश्लेषण, फरक खालको विषयवस्तु उठाएका छौँ। यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, हामीलाई समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको सिधा कुरामा हामीले मूलत राजनीतिको कुरा गऱ्यौँ, समाजको कुरा गऱ्यौँ, समाजमा निष्ठाको कुरा गऱ्यौँ, आदर्शको कुरा गऱ्यौँ। पछिल्लो समयमा राजनीतिक दलहरूले आफ्नो निष्ठा, सिद्धान्त, आदर्शभन्दा फरक धारबाट अगाडि बढ्दाखेरि मुलुकले गम्भीर खालको जटिलता बेहोरिरहेको तथ्य पनि हामी सबैले महसुस गरिरहेका बेलामा एउटा फरक खालको चिन्तन, फरक खालको सोच, फरक खालको अवधारणा लिएर अगाडि बढ्दै गरेको एउटा राजनीतिक शक्ति, राजनीतिक पार्टी जसले आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ, उसले एउटा मौलिकताको कुरा पनि उठाइरहेको छ। मौलिक जरोखिलो पार्टी जो अहिलेको निर्वाचनमा पनि उहाँहरू जनताको बीचमा चाहिँ उहाँहरू जानुभएको थियो, सोही पार्टीका अध्यक्ष नुमनाथ प्याकुरेल आज मेरो पाहुना हुनुहुन्थ्यो। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।